भाइ बहिनीहरू नमस्ते। यहाँहरूलाई रोसी अनलाइन टिभीमा स्वागत छ। म सुशीला तिमल्सिना नेउपाने, वडा नम्बर 7, रोसी गाउँपालिका, विद्यालय श्री अमरनाथ प्राथमिक विद्यालयबाट बोल्दैछु। भाइ बहिनीहरू, ल आउनुहोस्, अब हामी रोसी अनलाइन कक्षामा जाँदैछौँ। आज म कक्षा 5 को नेपाली विषयको पाठ 2 बाट कर्मको फल कथाको बारेमा छलफल गर्दैछु। हुन्छ? सबैजना तयारी हौँ रोसी अनलाइन कक्षामा, रोसी टिभीमा। भाइ बहिनीहरू, आज म तपाईहरूलाई कर्मको फल कथाबाट कठिन लागेका शब्दहरू उच्चारण गराउँदैछु। सबैजनाले म सँगसँगै उच्चारण गरौँ, हुन्छ? मेरा प्यारा प्यारा भाइ बहिनीहरू, सबैजनालाई स्वागत छ। अब हामी म सँगसँगै कठिन शब्दहरू पनि उच्चारण गर्छौँ है त। म तपाईहरूलाई शब्द देखाउँदैछु। शब्द छ टोक्नु। भाइ बहिनीहरू, यो शब्द के हो? हेर्नुहोस् त सबैजनाले। यो शब्द टोक्नु, सबैजनाले उच्चारण गर्नुहोला यो शब्दलाई। के हो यो शब्द? टोक्नु। फेरि पनि भन्नुहोस्, टोक्नु। स्याबास, धेरै धेरै धन्यवाद भाइ बहिनीहरूलाई। हामीले यो शब्द उच्चारण गर्यौँ। के हो रहेछ? टोक्नु। अब सबैजनाले भन्न सक्नुहुन्छ? ल फेरि भनिदिनुहोस् त। स्याबास, मेरा भाइ बहिनीहरूलाई भनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो शब्द रहेछ टोक्नु। हामीले कठिन शब्द उच्चारण गर्यौँ। अब म फेरि तपाईहरूलाई यस्तै अर्को शब्द लिएर आउँछु। यो शब्द पनि हेरिदिनुहोस्। यो शब्द के हो? यो शब्द दृष्टि। भाइ बहिनीहरू सबैजनाले भनिदिउँ, यो शब्द के हो? दृष्टि। स्याबास, धेरै धेरै धन्यवाद मेरा प्यारा प्यारा भाइ बहिनीहरूलाई। फेरि पनि उच्चारण गर्नुहोस् है त यो शब्दको लागि। भाइ बहिनीहरू, के हो रहेछ? दृष्टि। स्याबास, धेरै धेरै धन्यवाद मेरा प्यारा प्यारा भाइ बहिनीहरूलाई। हामीले पहिलो शब्द के उच्चारण गर्यौँ? टोक्नु। अनि फेरि दृष्टि। स्याबास, हामीलाई यी शब्दहरू कठिन लागेको थियो नि उच्चारण गर्दाखेरि, त्यस कारणले गर्दा हामी यो शब्दहरूलाई उच्चारण गर्दैछौँ। ल, यो शब्द पनि भाइ बहिनीहरूले याद गरिसक्नुभयो, दृष्टि। अब फेरि म भाइ बहिनीहरूको लागि अर्को शब्द लिएर आएको छु। यो शब्द पनि भाइ बहिनीहरूले यसै गरी उच्चारण गरिदिनुहुन्छ। भाइ बहिनीहरू, यो शब्द छ आश्चर्य। सबैजनाले भनिदिनुहोस्, के हो रे भाइ बहिनीहरू? आश्चर्य। आहा, भाइ बहिनीहरूले कति राम्रोसँग भनिदिनु भयो। के हो रहेछ भाइ बहिनीहरू? आश्चर्य। भनिदिनुहोस्, आश्चर्य। सबैजनाले भन्नुहोस्, के हो रहेछ? आश्चर्य। स्याबास, धेरै धेरै धन्यवाद मेरा प्यारा प्यारा भाइ बहिनीहरूलाई। हामीले यो शब्द पनि उच्चारण गर्यौँ। के हो? आश्चर्य। तपाईहरूले सुन्नुभएको छ आश्चर्य भन्ने शब्द हामीले पाठबाट नै सिकिसक्यौँ। ल, धेरै धेरै धन्यवाद मेरा प्यारा प्यारा भाइ बहिनीहरूलाई यो शब्द पनि उच्चारण गरिदिनु भएकोमा। फेरि पनि एकपटक भन्छु है त, के हो यो शब्द? आश्चर्य। भाइ बहिनीहरू सबैजनाले भन्नुहोस् त, के हो? स्याबास, भाइ बहिनीहरूलाई आश्चर्य। यो शब्द आश्चर्य। धन्यवाद मेरा प्यारा प्यारा भाइ बहिनीहरूलाई यो शब्द पनि हामीले उच्चारण गरिसक्यौँ। भाइ बहिनीहरू, यसै गरी म अर्को पनि शब्द लिएर आएकी छु। यो शब्द छ खुट्टा। सबैजनाले भनिदिनुहोस्, के हो? खुट्टा। भाइ बहिनीहरू फेरि भनिदिनुहोस्, के हो? खुट्टा। ल सबैजनाले भन्नुहोस्, यो शब्द के रहेछ? खुट्टा। ल तपाईहरू आफैले भनिदिनुहोस् अब यो शब्द के हो? स्याबास, मेरा भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद, खुट्टा भनिदिनु भयो। हामी सबैलाई थाहा छ हैन भाइ बहिनीहरू, खुट्टा भनेको? स्याबास, भाइ बहिनीहरूलाई थाहा छ भन्नुभयो। के हो त खुट्टा भनेको? खुट्टा भनेको जस्तै गाई वस्तुको खुट्टा, मानिसको गोडा भने जस्तै गाई वस्तुको लागि हामी खुट्टा भन्छौँ। भाइ बहिनीहरू, यो शब्द पनि जान्नुभयो, उच्चारण गर्नुहोस्, खुट्टा। स्याबास, धेरै धेरै धन्यवाद मेरा प्यारा प्यारा भाइ बहिनीहरूलाई। यो शब्द पनि तपाईहरूले उच्चारण गरिदिनु भयो खुट्टा भनेर। फेरि म अर्को शब्द उच्चारण गर्न गइरहेको छु। भाइ बहिनीहरू, अर्को शब्द के छ? अर्को शब्द छ लट्ठी। सबैजनाले भनिदिनुहोस्, अर्को शब्द के हो? अर्को शब्द छ लट्ठी। भाइ बहिनीहरू, तपाईहरू सबैलाई याद छ नि लट्ठी भनेको? लट्ठी कसले टेक्नुहुन्छ? वृद्ध मान्छेले, हैन त? स्याबास। अनि हामीले यसलाई के भनेर उच्चारण गर्यौं? के भन्यौं? लट्ठी। सबैजनाले भनिदिनुहोस्, यो के हो? लट्ठी। फेरि भन्नुहोस्। स्याबास, धेरै धेरै धन्यवाद मेरा भाइ बहिनीहरूलाई। यो शब्द हो लट्ठी। यसले हामीलाई सहारा दिन्छ। सबैजनाले बुझ्नुभयो, याद गर्नुभयो, यो शब्द के रहेछ? लट्ठी। स्याबास, धेरै धेरै धन्यवाद। यो शब्द पनि हामीले उच्चारण गर्यौं। भाइ बहिनीहरू, फेरि म अर्को शब्द उच्चारण गर्न गइरहेको छु। सबैजनाले हेर्नुहोस्, यो शब्द के हो? पछुत्तो। के रहेछ? पछुत्तो। सबैजनाले भन्नुहोस् है म सँगसँगै, के रहेछ यो शब्द? पछुत्तो। स्याबास, भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद पछुत्तो भनिदिनु भएकोमा। पछुत्तो भन्नाले के होला? तपाईहरू याद गर्न सक्नुहुन्छ? भन्नुहोस्। ल म आफै भनिदिन्छु। पछुत्तो भन्नाले हामीले कसैलाई गाली गर्यौं भने, तपाईहरूले कसैलाई गाली गर्नुभयो भने पछि तपाईहरू आफैलाई नरमाइलो लाग्छ नि, कि होइन? हो, त्यस्तोलाई नै पछुत्तो भन्ने गरिन्छ। यो मात्र मैले शब्द उच्चारण गराएको छु। भाइ बहिनीहरू, यो शब्द मात्र ख्याल गर्नुहोस्, के हो? पछुत्तो। स्याबास, मेरा भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। फेरि भनिदिनुहोस्, यो शब्द के हो? यो शब्द पछुत्तो है त। यो शब्दबाट पनि म बिदा भएँ। अब फेरि अर्को शब्द लिएर आउँछु भाइ बहिनीहरू। अर्को शब्द छ दुष्कर्म। सबैले भनौँ भाइ बहिनीहरू, यो शब्द के हो रहेछ? दुष्कर्म। खै मैले सुनेन हजुरहरूले भनेको, फेरि भन्नुहोस् के रहेछ यो शब्द? दुष्कर्म। स्याबास, मेरा भाइ बहिनीहरूलाई के भनिदिनु भयो? दुष्कर्म। स्याबास, फेरि भन्नुहोस्, के हो रहेछ? दुष्कर्म। स्याबास, धेरै धेरै धन्यवाद मेरा भाइ बहिनीहरूलाई यो शब्द पनि उच्चारण गरिदिनु भयो, दुष्कर्म। थाहा छ तपाईहरूलाई दुष्कर्म भनेको के होला? कस्तो कामलाई दुष्कर्म भनिन्छ होला? राम्रो कामलाई भन्छौँ कि नराम्रो कामलाई? भाइ बहिनीहरू, नराम्रो कामलाई दुष्कर्म भनिन्छ। हामीले सिकिसक्यौँ, हामीले पढिसक्यौँ। जस्तै अधवैँसे मानिसले नराम्रो काम गरेको थियो अथवा दुष्कर्म गरेको थियो, त्यसकारणले यो शब्द हो दुष्कर्म। यसको अर्थ हुन्छ नराम्रो काम, नराम्रो। हस्त भाइ बहिनीहरू, सबैले फेरि उच्चारण गरिदिनुहोस् यसलाई। के हो यो? दुष्कर्म। स्याबास, धेरै धेरै धन्यवाद मेरा भाइ बहिनीहरूलाई यो शब्द पनि तपाईहरूले उच्चारण गर्नुभयो। यो हो दुष्कर्म। यसलाई पनि मैले राखेँ। अब फेरि म अर्को शब्द लिएर आउँदैछु। अर्को शब्द पनि भाइ बहिनीहरूले ख्याल गर्नुहोस्। के हो यो शब्द? तपाईहरूले याद गर्न सक्नुहुन्छ? भन्न सक्नुहुन्छ? ल भन्नुहोस्, भन्न सक्नुहुन्छ भने यो शब्द म सुन्छु। स्याबास, भाइ बहिनीहरूलाई भनिदिनु भयो। यो शब्द रहेछ विषालु। के रहेछ रे भाइ बहिनीहरू? विषालु। धेरै धेरै धन्यवाद। थाहा छ तपाईहरूलाई विषालु भनेको के होला? विष। विष भनेको त थाहा पाउनुहुन्छ नि। जस्तै विष हामीले सेवन गर्यौँ भने हामी के हुन सक्छौँ? मर्न पनि सक्छौँ। स्याबास, यो शब्द के रहेछ त? विषालु। हामीले पाठबाट विषालु भनेर पढेका थियौँ। यो शब्द पनि मैले उच्चारण गराएँ, विषालु। फेरि भन्नुहोस् तपाईहरूले यो शब्द के रहेछ? स्याबास, भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। यो शब्द रहेछ विषालु। अब मैले यसलाई पनि राखेँ। फेरि म अर्को शब्द लिएर आउँदैछु। भाइ बहिनीहरू, यो शब्द हेर्नुहोस्। यो शब्द के हो? बिच्छी। सबैजनाले भनिदिनुहोस्, यो शब्द भनेको के हो? भन्नुहोस्, बिच्छी। फेरि भन्नुहोस् तपाईहरूले के हो? बिच्छी। स्याबास भाइ बहिनीहरूलाई यो शब्द के रहेछ? यो शब्द बिच्छी। देख्नु भएको छ तपाईहरूले बिच्छी भनेको? यो कहाँ पाइन्छ? बिच्छी भनेको एउटा विषालु विषालु जातिको सर्प। जस्तै यस्तो बिच्छीले हामीलाई टोक्यो भने हामी मर्न पनि सक्छौँ। भाइ बहिनीहरू, यो के रहेछ त? बिच्छी। स्याबास, हामीले यो शब्द के भन्यौँ? बिच्छी। यो बिच्छी भनेको नराम्रो शब्द रहेछ। यसले हामीलाई टोक्यो भने यो एउटा सर्प हो। यसले हामीलाई टोक्यो भने हामी के हुन्छौँ भन्नु सबैजना? मर्न पनि सक्छौँ, तर धेरै छिटो उपचार गर्नुपर्छ अनि हामीलाई केही हुन्न है त। यो शब्द के हो? बिच्छी। ल, धेरै धेरै धन्यवाद भाइ बहिनीहरूलाई। मैले यो शब्द पनि राखेँ, हामीले भन्न सक्यौँ यो शब्द हो बिच्छी। अब फेरि म अर्को शब्द लिएर आएकी छु। अर्को शब्द पनि हेर्नुहोस्। हामीले कर्मको फल कथामा यो शब्द पनि पढेका थियौँ, यो शब्द सिकेका थियौँ। के होला यो शब्द? तपाईहरू याद गर्नु सबैजनाले, यो शब्द हो खेलो फड्को। भाइ बहिनीहरू, के हो रहेछ यो? खेलो फड्को। सबैजनाले भन्नुहोस्, यो शब्द के हो? खेलो फड्को। स्याबास, धेरै धेरै धन्यवाद मेरा प्यारा प्यारा भाइ बहिनीहरूलाई यो शब्द पनि भनिदिनु भयो, खेलो फड्को। यो शब्दको अर्थ त तपाईहरूलाई पक्कै थाहा छैन होला। यो शब्दको अर्थ के हुन्छ होला? जस्तै खेलो फड्को भनेको व्यापार व्यवसाय गर्नु, उन्नति गर्नु भन्ने जनाउँछ। भाइ बहिनीहरू, हामीले पढेका थियौँ नि यो शब्द हाम्रो किताबमा, ख्याल गर्नुहोस् त, हो कि होइन? स्याबास, भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। पढेका थियौँ, सिकेका थियौँ भनिदिनु भयो। खेलो फड्को यो शब्दलाई फेरि भन्नुहोस्। खेलो फड्को के रहेछ यसको अर्थ चाहिँ? व्यवसाय, व्यापार, बिजनेस गरेर जस्तै उन्नति हुनु, प्रगति हुनु, यो शब्दको अर्थ हो उन्नति प्रगति हुनु शब्द। तर मैले यसलाई के मात्रै गर्ने, तपाईहरूले भन्न मात्रै सक्नुपर्ने भयो। यो हो खेलो फड्को। तपाईहरू सबैजनाले भन्न सक्नुभयो नि होइन? सुनाउनुहोस् मलाई एकपटक। सबैजनाले हेर्नुहोस् के रहेछ यो खेलो फड्को। स्याबास, धेरै धेरै धन्यवाद। यो शब्दलाई पनि हामी बिदा गर्छौँ। के रहेछ यो? खेलो फड्को। हस् त, धन्यवाद भाइ बहिनीहरू, यो शब्द पनि जान्नुभयो। कतिवटा शब्द सिकिसक्यौँ, सबै याद गर्नुभएको छ? फेरि पनि हामी अर्को शब्द पनि सिक्छौँ है त। ल हेर्नुहोस् भाइ बहिनीहरू, यो शब्द के होला? सबैजनाले याद गर्नुहोस् त। तपाईहरूले ल भन्नुहोस्, यो शब्द सक्नुहुन्छ? स्याबास, धेरै धेरै धन्यवाद मेरा बाबु नानीहरूलाई यो शब्द अधवैँसे भनिदिनु भयो। के रहेछ भाइ बहिनीहरू यो शब्द? अधवैँसे। हामीले पढेका थियौँ, सिकेका थियौँ कर्मको फल कथामा अधवैँसे भन्ने मानिस कस्तो होला भाइ बहिनीहरू? अधवैँसे मानिस। अनि शब्द पनि छ यहाँ अधवैँसे। हामीले भन्न जान्नु पर्यो के हो यो अधवैँसे। अब यसको अर्थ पनि भनिदिन्छु है त। अधवैँसे भनेको कस्तो मानिस होला? तपाईहरू जस्तो हो त? होइन। स्याबास, बाबु नानीलाई होइन भनिदिनु भयो। अधवैँसे भनेको को हो त? म जस्तै हो। मलाई देख्नु भएको छ नि होइन? म हो अधवैँसे। जस्तै मेरो आधा उमेर ढल्किसक्यो, आधा उमेर पार भइसक्यो, म जस्तो मान्छेलाई अधवैँसे भनिन्छ है त। स्याबास, फेरि भन्नुहोस् यो शब्द के रहेछ? अधवैँसे हो, आधी उमेर पार गरेको। मेरो पनि आधी उमेर पार भयो नि, त्यही भएर म जस्तै मान्छे भनेको है त। फेरि अधवैँसे मानिस जस्तो नराम्रो गर्ने मान्छे चाहिँ होइन नि, त्यो नसोच्नुहोस् है। अधवैँसे भनेको आधा उमेर पार गरेको मान्छे। सबैजनाले भन्नुहोस् यो शब्द के रहेछ? अधवैँसे। स्याबास, धेरै धेरै धन्यवाद तपाईहरूलाई यो शब्द पनि उच्चारण गर्न सक्नुभयो। अब फेरि म अर्को शब्द भन्छु है त। भाइ बहिनीहरू, यो पनि शब्द हेर्नुहोस् के छ यहाँ। सबैजनाले एकचोटि याद गर्नुहोस् त, यो शब्द के हो? याद गर्नुभयो कि सक्नु भएन? ल म आफै भनिदिनेछु। यो शब्द छ लटरम्म। भाइ बहिनीहरू भन्नुहोस् त सबैजनाले, के हो यो? लटरम्म। स्याबास, फेरि भन्नुहोस् के हो? लटरम्म। स्याबास, स्याबास, धेरै धेरै धन्यवाद बाबु तिमीलाई। यो शब्द के भनिदेऊ? लटरम्म। स्याबास, के हो लटरम्म भन्ने शब्दको अर्थ? ल अर्थ पनि अलिकति बुझाउ न त, के रहेछ लटरम्म भनेको थाहा छ तपाईहरूलाई? के हो? ल भन्नुहोस् त मलाई एकचोटि, लटरम्मै भनेको चाहिँ के होला त? धेरै फल्नु हो। स्याबास, लटरम्मै भनेको धेरै फल्नु, बोटमा लट्टै हुने गरी फल्नु। जस्तै मेरो घरमा आँप छ, तर त्यो बोटमा धेरै फलेको छ, अब मैले त्यसलाई के भन्ने? लटरम्मै भन्ने। ल भन्नुहोस् त, तपाईँको घरमा कसको घरमा के के फल्छ, के के छ? स्याबास बाबु तिमीलाई आँप छ।
अनार पनि छ। कति फलेको छ कि फलेको छैन? धेरै फलेको छ? हो, स्याबास। अब त्यसलाई के भन्ने रहेछ? लटरम्म। हामीले भनौँ, सबैजनाले भनौँ यो शब्दलाई के हो? लटरम्म। स्याबास। फेरि पनि भनौँ है एकपटक, फेरि भनौँ, सबैजनाले भनौँ के हो? लटरम्म। स्याबास। लटरम्मै भनेको धेरै फल्नु, बोट नै ढाक्ने गरी फल्नु, बोट नै ढल्ने गरी फल्नु, यसलाई लटरम्मै भनिन्छ। यो शब्द हामी सबैजनाले भन्न सक्ने भयौँ होइन? भन्न सक्छौँ नि? मैले लेख्न त लगाएको छैन, भन्न मात्रै लगाएको छु। सक्नुहुन्छ नि होइन? स्याबास, धेरै धेरै धन्यवाद। यो शब्द पनि राखेँ है त। अब फेरि अर्को शब्द जान्छु। हेर्नुहोस् भाइ बहिनीहरू, यो शब्द के हो? यो शब्द के हो भन्नुहोस्? उत्सुकता। स्याबास भाइ बहिनीहरू, यो शब्द के हो? उत्सुकता। अब मैले एउटा केही चिज हातमा लिन्छु। भाइ बहिनीहरू, मेरो हातमा केही चिज छ। के छ अब मलाई भन्नुहोस् त? मेरो हातमा यहाँ केही चिज छ। तपाईहरुलाई कस्तो लाग्यो? ल भन्नुहोस् है, छिटो भन्नुहोस् है, मेरो हातमा के छ यहाँ? तपाईहरुलाई जान्ने इच्छा छ? मेरो हातमा के छ तपाईहरुलाई जान्ने इच्छा छ? भाइ बहिनीहरू, म देखाउँछु कि तपाईहरु आफै भन्नुहुन्छ, तपाईहरुले चिन्नु भएन, तपाईहरुलाई उत्सुकता लागिरहेको छ मेरो हातमा के छ भनेर जान्नको लागि। ल हेर्नुहोस्, यो के हो? भाइ बहिनीहरू, के रहेछ मेरो हातमा? एउटा षट्कोण आकारको वस्तु रहेछ। उत्सुकता शब्द मैले सिकाउन थाल्दा तपाईहरुलाई भने यसको अर्थ सिकाउनको लागि यो वस्तु देखाएँ। जस्तै उत्सुकता भनेको जान्ने इच्छा। मेरो हातमा के थियो तपाईहरुलाई जान्न त इच्छा थियो नि, मैले लुकाएको थिएँ, हो कि होइन भाइ बहिनीहरू? यो शब्द फेरि भन्नुहोस्, के रहेछ? सबैजनाले भनिदिनुहोस्, के रहेछ भाइ बहिनीहरू? उत्सुकता। स्याबास, धेरै धेरै धन्यवाद। यसको अर्थ पनि के होला त? जान्ने इच्छा भनेर भनिदिए। मैले ऐना हातमा केही चिज लुकाएको थिएँ, तपाईहरुलाई सोधेको थिएँ, अनि तपाईहरुले भन्न सक्नु भएन, तर तपाईहरुले थाहा पाउनलाई कोसिस गर्नुभएको थियो। यसलाई नै भन्छ उत्सुकता। हो, के भन्छ? उत्सुकता। स्याबास, धेरै धेरै धन्यवाद मेरा भाइ बहिनीहरूलाई। यो शब्द पनि हामीले भन्न सक्ने भयौँ। सबैजनाले भन्नुहोस्, फेरि भनिदिनुहोस्। स्याबास, अब हामी सबैले भन्न सक्ने भयौँ। के रहेछ यो? उत्सुकता। स्याबास, धेरै धेरै धन्यवाद। यो शब्दलाई पनि मैले राखेँ है त। अब फेरि भाइ बहिनीहरूलाई अर्को शब्द देखाउँदैछु। भाइ बहिनीहरू, यो शब्द हेर्नुहोस्, याद गर्नुहोस् त, यो शब्द के छ? सबैजनाले देख्नुभयो यो शब्द के छ? तन्काउनु। के हो? तन्काउनु। भन्नुहोस् सबैजनाले, तन्काउनु। फेरि भनिदिनुहोस्, के हो रहेछ यो? तन्काउनु। जस्तै तन्काउनु भन्ने तपाईहरुलाई याद छ कि छैन? के होला एकछिन विचार गरौँ त। यसको अर्थ के हुन जान्छ होला? तन्काउनु भन्नाले तान्नु भन्ने हुन्छ होला। भाइ बहिनीहरू, तपाईहरुको हातमा रबड पनि हुन सक्छ। रबड छ? रबड छ भने त्यो रबड सानो छ, अनि अब यसलाई दुई हातले लामो पारेर तान्नुहोस् त।
ल मैले एउटा सामान पनि देखाएँ है त। ल यहाँ मेरो हातमा एउटा सानो पर्स छ। यो चाहिँ अब मैले तन्काएँ, यो लामो बनाएँ। भाइ बहिनीहरू, यसलाई मैले तन्काएँ। यसलाई नै भन्छ तन्काउनु। तन्काउनुलाई लामो पार्नु। अब यो बन्द भयो, अब मैले फेरि यसलाई तन्काएँ है। यो फेरि के भयो? तन्कियो, लामो भयो है त। तन्काउनुको अर्थ हुन्छ तान्नु। भाइ बहिनीहरू, यो शब्द पनि जानिसक्नुभयो। के रहेछ फेरि भन्नुहोस्। स्याबास, भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। तन्काउनु। ल यो शब्द पनि मैले राखेँ, सबैजनाले याद गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। स्याबास, सक्छौँ भनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब राखेँ है त यो शब्दलाई पनि। अब फेरि अर्को शब्द छ भाइ बहिनीहरू, यो शब्द के हो? याद गर्नुहोस् त, यो शब्द के हो? छटपटाउनु। सबैजनाले भनिदिनुहोस्, छटपटाउनु। भाइ बहिनीहरू, के रहेछ यो शब्द? छटपटाउनु। फेरि भन्नुहोस्, के हो भाइ बहिनीहरू? छटपटाउनु। ल भाइ बहिनीहरू, यसको अर्थ चाहिँ के हुन्छ होला छटपटाउनु भनेको? ऐया आथा गर्नुहोला, रुनुहोला, कराउनु होला हो? स्याबास, हो। छटपटाउनु भनेको छटपटी गर्नु, चल्नु, यताउता तन्कनु है त। यो शब्द सबैले भनिदिनुहोस्, के हो? छटपटाउनु। स्याबास, भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। यो शब्द के रहेछ? छटपटाउनु। अब फेरि म अर्को एउटा शब्द छ त्यो पनि भन्न जान्छु है त। भाइ बहिनीहरू, यो शब्द हेर्नुहोस् के हो? यो शब्द के रहेछ? वृद्ध। भाइ बहिनीहरू, यो के हो त? वृद्ध। वृद्ध भनेको तपाईहरुलाई थाहा छ नि हैन, हामीले सिकिसक्यौँ। जस्तै वृद्ध भन्नाले बुढी मान्छे, बुढो मान्छे, लट्ठी टेकेर हिँड्ने मान्छे हो कि होइन? यो शब्द फेरि भन्नुहोस्, के रहेछ? वृद्ध। स्याबास मेरा भाइ बहिनीहरू, धेरै धेरै धन्यवाद। आज हामीले कठिन शब्दहरू उच्चारण गर्यौँ। अब मैले उच्चारण गराएको शब्दहरू पाठबाट खोजेर भोलिको लागि गृह कार्य गरेर आउनुहोस्, हुन्छ? स्याबास। के गर्नुपर्छ अरे भोलि? पाठबाट यिनै कठिन शब्दहरू खोजेर टिपेर लिएर आउनुहोस् है त। धन्यवाद। आजलाई यति नै, फेरि हामी भोलि भेट्छौँ। हस् त, नमस्ते।